उता
खै फुपू ल्याऊ, ढोक गर्छु म त तिम्रो हात हेर्नु। यता ल्याऊ यता।
आशीर्वाद भदै।
के छ फुपू, सबै राम्रै छौ घर भाइ?
राम्रै छु भदै।
सुँगुरको दुध खाने राम्रो हुन्छ, दुध हुँदैन नि। सुँगुरको त मासु खाने हो क्या र?
सुँगुरको कहाँ दुध खाउला तिम्रो बाजे, तिमी पनि के भन्नु? रक्सी पानी यता चल्थ्यो चल्दैन थियो भदैहरूलाई?
चल्दैन
नै
चल्दैन नि।
चल्दैन।
कठै त्यो त खाँदैन।
सल्यानैको शीतल पाटी घोरी दौरायैको हाई घोरी दौरायैको हाई घोरी दौरायैको सानी मायै।
कस्तो हर हर बास आयो फुपै।
आयो आयो आयो, झर्लक्कै बुहारीको अनुहार निक्लियो।
त्यसपछि चाहिँ नि अनि ड्युटी जाने बेला पनि त्यही बिलो चाहिँ सुँग्थेँ, ड्युटी त्यही घर राख्थेँ, ड्युटी जान्थेँ। हामी चाहिँ फेरि घर साँझ सुत्ने बेला पनि त्यही बिलो चाहिँ सुँग्थेँ फुपै। हामी चाहिँ खाना खाइन सुत्थेँ, हजुर निद्रा लाग्थ्यो।
निन्द्रा लाग्जान्थ्यो होला नि।
हामी चाहिँ कोही हा बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, जति खाए उति मोला बाफु खोला मुला, जति खाए उति मोला।
पानी घाट चल्ने हाम्रो निगाल चुला मुला जति खाए उति मोला।
कथामा चाहिँ अब सान्चरी गराएको छु मैले ममता खड्कालाई, ल्वाङ छोरो र सान्चरी।
अरे तिमीसित बोल्ने तिनी ममता खड्का हुन्?
ममता खड्का चाहिँ सान्चरी कथाकी हुन्। वास्तविक साइनो चाहिँ हाम्रो मामा भान्जीको हाम्रो अब ऊ हो।
मामा भान्जे।
अझ यहाँ दाइका साइनल त अझ बहिनी पर्ने रहेछन् तिनी, अब यहाँ आएन, आज नयाँ थाहा भयो अझ।
ए
माया बस्यो कलेजी छेउ छेउमा।
ल हेर्नुहोस्,
हे मैले पनि हाँस्ने रम्ने तिर्सना मेटाएँ, हे मैले पनि हाँस्ने गाउने तिर्सना मेटाएँ, दाङमा आउँदा दुईटा ओली भदैलाई भेटाएँ, माछी बस्यो।
गए राति पवन ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर पचाको छु, 25वटा आलु पचाको छु, कैयौँ बेपत्ता खोजी कार्य जारी। र सल्यानको थरकोटमा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालनमा आउँदा त्यस आसपासमा रहेका सम्पूर्ण जनावरहरू खुसीले हर्षित। एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर बनेवल ठाउँको ठाउँ घाइते।
प्रशंसा गर्ने बित्तिकै ढोक्टा घप्लक घप्लक नि।
भित्र मेरा हृदयबाट धर्नासाबाट आफै ह्वात्तै आइजान्छ फुपू, क्या गरौँ, ढोक रोक्नै सक्दिनँ।
आज दिनमा जम्मै 10 चोटि मात्रै ढोक गर्यौ क्या।
अब आज गरेपछि 6 वर्षसम्मलाई पुगिन्छ, भोलिबाट यिन दाइसँग भेट हुँदैन। अब के गरौँ। अब मौसम धनगढीमा 4 लिटर 5 बाथी 2 माना 1 चम्चा 4 बिरको 1 लुटे 2 खोप्या 4 पाङ्री 2 डब्बु 4 बिरको पानी पर्यो। बुटवलमा 2 लिटर 5 पाथी पानी पर्यो। तुलसीपुरमा पानी नपरेर हाहाकार मचियो।
भदै बगालहरू म त भेट्न आइएँ रोल्पाबाट। यता हाम्रो पवन ओली भदै भन्ने उहिल्यै जमानामा म सिगान फाल्न नजान्ने बेलै गीत सुन्थेँ भदै भ। त्यही भइकन अमेरिकाबाट घर आउनु भएको छ अरे भन्ने बेला भेट्न आहम। अनि नमस्कार छ भदैहरूलाई मेरो है, सबै
नमस्कार।
नमस्कार नमस्कार।
भदैहरूलाई उता
खै फुपू ल्याऊ, ढोक गर्छु म त तिम्रो हात हेर्नु। यता ल्याऊ यता।
आशीर्वाद भदै।
के छ फुपू, सबै राम्रै छौ घर भाइ?
राम्रै छु भदै।
मस्तै पछि भेट भयो फुपूलाई, तिमीसँग त भेट्दा भन्ने मकना कस्तो लाग्थ्यो, कस्तो भला आज मस्तै पछि भेट भयो।
म त झन् भर्खर फेसबुक चलाउने बेला म्यासेन्जर नु बोल्या सुन्थेँ भ, को रहेछ यस्तो बोल्ने भनेर म त अचम्मै छक्कै पर्थेँ के। आज त देख्न पाएँ म पनि जति राम्रो मानेको छु के।
कठै कठै मकना पनि यिनी पवन ओली दाइले गर्दाखेरि यसरी आज भेट भयो फुपूसँग। कस्ता राम्रा सुना गरगहना हालेर चाहिँ फुपूले कस्ता राम्रा झुम्का लागि, कस्ता राम्रा चुरा लागि, कस्तो राम्रा ताता कपडा लागि, कठै फुपू राम्रो माने मैले पनि आज।
तिमीजनलाई के अरे सिरल बुटी लाएर छौ नैये
पाइन्ट र बोक्साइट लाउँ भने लाज लागेको पुराना थियो मेरा।
कोटला रहेछौ, माथि पगरीको ठ्या ढाका टुपी मन जति राम्रो माने। यता भदैहरूलाई पनि सबैलाई नमस्कार छ मेरो है। अनि उता त आमालाई त भदै भन्दैन, आमा नमस्कार। यता हाम्रो पवन ओली भदैको आमा नि तपाईँ राम्रै हुनुहुन्छ आमा?
राम्रै छु नानी।
ए अरू यता साना भदैहरू सबै सन्चै। अनि के अरे हाम पनि राम्रै छौँ घर, तिमीहरूको पुसौ पनि सबै राम्रै छन्, पुसौ राम्रै छन्। अनि
पुसाइ कष्ट त छैन नैचल, कष्ट कल्पे त केही छैनन्।
छैनन्, जार खान्थे पहिला।
ऐचल कति खान्छन् फाजुले।
उयो फुपू भैँसो पालेको छ कि छैन अचेल?
भैँसा अझ त पालेको छैन, सुँगुर पो पालेको छु।
ए सुँगुरको दुध खाने राम्रो हुन्छ नि, दुध हुने नि। सुँगुरको त मासु खाने हो क्या र?
सुँगुरको कहाँ दुध खाउला तिम्रो बाजे, तिमी पनि के भन्नु। म त फेरि कुरा गर्दा गर्दै हाम्रो गाउँठाउँको भाषा आन्छ र तिमी भन्ले भयो, दुःख पिर नमाने है भदै।
मग्न त के थाहा भयो र? न ठिक छ ठिक। कठै किन मग्न त सकेसम्म अझ तँ भने राम्रो लाग्छ, तिमी भने त झन् कति राम्रो कति।
अब तपाईँ हाम्रो गाउँमा के हुन्छ भन्दाखेरि तपाईँ हजुरभन्दा अलि टाढाको मान्छन् के, टाढा अलि पराई मान्छे जस्तो मान्छन्, आफ्नो मानिस एकदम मनैदेखि आफ्नो मानिस तिमी भनिकन बोल्ने चलन छ भो।
हजुर हजुर।
अनि त्यही भएर गाह्रो पिरो नमान्नु, यता भदैले पनि गाह्रो पिरो न।
गाह्रो छैन, त्यस्तो केही छैन।
अनि भदै त अब के अरे म त यस्तो भेट होला भने सुइना पनि देखाएको थिइनँ। उहिल्यै मेरो दाजुले क्यासेट त्यो गरिबको जिन्दगी भन्ने क्यासेट किनिकन ल्याएको थिएँ घर, अनि त्यसको बोक्रा के कभर, त्यो त म जति राम्रो माने चोरीले
बोक्रा कभर पठाउनु पनि भएको थियो मलाई होइन, अमेरिकै।
चोरिकन एल्बममा राखेको थिएँ, अनि अझै रहेछ त्यो त। अनि त्यसपछि त्यो देखेपछि ओहो नेटमा सर्च गरेपछि त पक्कै भेटिनुहुन्छ होला पवन ओली भदै भनेर सर्च गरेर हेरेँ, अनि भेटिनु भयो।
हो हो,
मैले त्यो पठाएँ पनि, अनि हेर्नुभयो।
पठाउनु भएको थियो।
म त पक्कै बोल्नुहुन्न होला, म जस्तो जुत्रे झाम्रे छ के बोल्नु होला भन्ने जस्तो लागेको थियो भयो।
हो हो
रिप्लाई दिनुभयो, जति खुसी लाग्यो। अनि त्यहीँबाट हाम्रो बोल्ने माध्यम भयो।
हो,
अनि यता घर आया पनि देखेँ मैले, अनि रिप्लाई दिनुभयो। एकदम तपाईँलाई के भन्ने अब मस्तै सम्मान छ मेरो भदैलाई।
धन्यवाद।
अनि भदै आज फेरि कहाँबाट रिङ्दै घुम्दै टुप्लुक्कै आइपुग्यौ त यहाँ?
यता गाउँघरमा अचेल मेला आउनु लाग्यो, त्यहाँ कालीमाटीको मेला आउनु लाग्यो यो पूर्णिमाका दिन। उता मन्दिरमा पाठो पनि चढाउनु पर्ला। त्यो बोक्या के गरेर आएछन् त्यो त घर बाले गरेर आएछ मैला चाँडो आइज काठमाडौँबाट हर भन्ने मग्न फोन गरेको थिएँ अस्ति।
के बोके पाठा कि एउटा सपेटा यता पनि पठाइदिए है।
कठै फुपू बाटो सपेटा एउटा सपेटा ल्याइदिएला म आउने बेला एउटा।
बस्ने त उही काठमाडौँ त होला,
हुइ बस्छु हुइ, ठुलो सहर छ फुपू उहाँ, राम्रै नाउँ ठुला ठुला घर छन्, बिल्डिङहरू, राजा बस्ने हुई, मन्त्रीहरू हुई, यिनी जित्ने सांसद गएका पनि हुई बस्छन्, मुलुक दुनियाँ हुई बस्छ,
जति राम्रो छ गरे हुई बस्छन् सबै, नेता हुई, कलाकार हुई, जनता हुई, सबै।
सब हुई बस्छन्। म पनि जनता
म त सबैलाई भदै भन्छु, सबै मेरो भदै हुई काठमाडौँ बस्ने भइए।
रोल्पा पनि छन् त, सबै छन् रोल्पा त।
रोल्पा छन् छन्।
कहिले आउनु क्या फुपै काठमाडौँ आएपछि त्यहाँ चिडियाखाना घुमाइदिउँला, दरबार मार्ग घुमाउला फुपै।
आने त भन्छु बा, जति गाडी हुन्छ गरे म त साइड काट्न सक्दिनँ भने डरान्छु के।
हाम्रा पैयागारा युवराज अब गाडी छ, त्यही गाडीमा घुमाइदिउँला फुपू, चाल गरेर आए।
बा उहाँ आने बेला फोनै नउठाने हौ,
कठै कठै किन फोन उठाउँदैन फुपू?
को फुपा म त चिन्दिनँ भन्यो भने त म त साकारै जान्छ।
कठै कठै तिमीलाई मैले त्यो फेसबुकमै देखि पहिल्यै थाहा पाएको, तिमी त चाननो टिकुली लाउने मान्छे, दुई दुईवटा टिका लाए मान्छे, तिमीलाई त मैले कहिल्यै बिर्सिन्न फुपू।
हो नबिर्से नबिर्से। अनि यता अब हाम्रो पवन ओली भदैको बैना नि, भदै को हुने बैना हुनुहुन्छ?
हजुर माइली।
माइली। यो तपाईँकै घर हो नि?
हजुर।
के अब के अरे भदै आउनुभयो कि के काट्नुभयो आने बेला?
आने बेला त काट्यौँ।
अब पहिले चिनजान भइहाल्यो बेटा, म पनि खान पाल्थेँ भयो, अब पहिला चिनजान थिइनँ नि त।
हजुर।
आज यतै बस्नु अनि खाम्ला।
आज ही बस बस।
म त झन् अब राम्रोसँग चिनजान पनि थिइनँ कि लिन पनि लिन नलिकन रित्तै हात आइगे। गोरा दुई सुन्तला ल्याएको थिएँ, रक्सी पानी यता चल्थ्यो चल्दिन्थ्यो भदैहरूलाई
चल्दैन
नै
चल्दैन नि।
चल्दैन
कठै त्यो त खाँदैन।
चल्दैन।
डेटो कम्ता खुसी लाग्न, म पनि जति लेखिकनै आएछु यस्तो भदैहरूलाई भेटाएँ।
उयो फुपै एउटा यस्तो हामीहरू टाढाबाट दाइ आउनु भएको छ, उता कहाँ कहाँबाट अमेरिकाबाट अग्ला अग्लै यहाँ आउनु भएको छ उडिन भुइँ नटेकिन यहाँ आउनु भएको छ।
भइ नटेकिकन।
एउटा राम्रो एउटा गीत सुनाइदिनु न फुपै, तपाईँको गीत सुन्निस मानेको छौँ हामीले, यो मुलुक दुनियाँलाई त्यति फुपू त्यति एउटा सुनाइदिनु न।
म के सुनाम त, म हाम्रै
तपाईँको त कण्ठ पनि राम्रो छ फुपू, कस्तो राम्रो गाउनुहुन्थ्यो उहिले बैसमा त कस्तो राम्रो गाउनुहुन्थ्यो। लु एउटा गीत गाइदिनुहोस् फुपू तपाईँले आज।
के गाम त, म मेरै रोल्पानो गान्छन् एउटा साइला बरै भन्ने भाका
हो गाउनुहोस् गाउनुहोस्।
हो त्यही गाउनुहोस् फुपू गीत।
बुढापाकाले हाम्रो जय।
आज फुपूले भा भदैका घर आएन एउटा गीत सुनाइजानुहोस्, फेरि फेरि हाम्रा घर बोलाउँला तपाईँलाई, हाम्रा बालाई पनि सुनाउला, एक फेर गाउनुहोस् गीत नगाउनु।
अनि म फुटाले भने फेरि भदैहरूको सबैको सुनाम्ला एकन्ता।
दाइले फेरि जोख्नेलाई ढक भन्नु होला, उतातिर त्यो 5 किलो ढक 2 किलो ढक हुन्छ त, त्यो छैन कि यता गाउने क्या ढक भन्ने हुन्छ त।
हो हो हो।
दे म गान्छु, सुने कस्तो मान्छौ है त।
हुन्छ।
हा साइला बरै लैला बरै हा रोल्पाली हाला छु भेस्ट अगुन्ने मालाई, हाला छु भेस्ट अगुन्ने लैला, किन होला ओली भदै बोलाउँदा न सुन्ने मलाई। यही हो हाम्रो रोल्पाको।
कठै फुपू कठै भला सुन्दा भन्ने मग्न भने भित्र मेरा मुटुको धर्न्याशयबाट
फर्काने भए फर्काउ भयो आन्छ भने।
यसमा त लटपट्टि आन्छ फुपू।
हामी त गाना जान्दैन।
बरु दाइले त नगाउँछ, म त लटपट्टि हाल्छु।
हो नि हाम्रो यता सल्यान पाइ भदैउरको
गीत बिगार्न भन दाइले त मालै निकाल्नु हाल्छ नि दाइ।
होइन,
साइले
साइले जीवन साइले जीवन दे.
साइलेजी सुनाइदिनु
अब यता भदैको सुनाम त त्यसबे।
एउटा
म अब तपाईँले साइली बरै गाउनुभयो, म मेरो यो गीत रेकर्ड पनि भएको छ, सायद म रेकर्ड पनि गर्दैछु, सानी माया भन्ने भाका जुन चाहिँ टिपिकल भाका हो।
हजुर
अनि त्यस पछाडि त्यो गीत पहिले रेकर्ड गरेको गीत छ, म सुनाउँछु है त।
हजुर हजुर हुन्छ भदै, ल ल।
त्यो अलिक फरक टाइपको टिपिकल, हामीले आज टिपिकल कुरा गरिरहेका छौँ, गीतहरू अलि
पहिले रेकर्ड मिलिहाल्छ।
अँ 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 हाम्रै गाउँघरको गाने हो, हाम्रै गाउँघरको बोल्ने हो के।
फरक फरक टाइपको होइन, गाउँघरको हो, अलि चिसो चिसो भइरहेछ, तर म
त्यही हो त्यही हो, केही
अँ ल ल
गाउँछु, गाउने प्रयास गर्नेछु।
छैन।
अँ ल ल
जाकेट लगाइदिनु।
सल्यानैको शीतल पाटी घोरी दौराएको, हाई घोरी दौराएको, हाई घोरी दौराएको सानी मायै, जुन फुल मैले लौला भन्थे उही फुल बौराएको, हाई उही फुल बौराएको, हाई उही फुल बौराएको सानी माया।
साइड।
यो एक्ज्याक्टली यो हाम्रो सल्यानको भाका हो।
आहा कति राम्रो हो के यहाँ हाम्रो भरे त टोल्या टोली भयो।
के यस्तो राम्रो गीत सुनेपछि मग्न त
न बुझिकन टोल्लायो कि नबुझिन टोल्लायो
म त खै बुझिकन जाति बेति बुझिनँ म त राम्रो
अलि फरक फरक छन्।
के त्यो यही फुल बौराइएको भने क्या हो त त्यसो भए?
भने
त्यसो भए के हो त?
भर्खर फुल फक्रियो भने त होला फुपै,
होइन क्या, त्यही हो भदै, त्यही भने
यही फुल फक्रियो राम्रो हो भने
अब
जुन फुल मैले रोजेको थिएँ उही फुल बौराइएको भने क्या हो?
बौरिनी भन्ने हुन्छ नि
भनेपछि अब मैले कस्तो थिङ्क गर्छु भने, मैले त्यो फुललाई टिप्न खोजिरहेको थिएँ, त्यो अर्कैले लिइसक्यो, बौराइसकेको
अँ खोजेको थिएँ अर्कैले लग्यो। हो
अर्कैले
रहेछ।
मैले बुझेछु बरु तिमीभन्दा त।
मैले पनि बुझ्नु त बुझाएको छु फुपै, मनमा नै अलि बाहिर भन्न नजाने जान्न जाने आज त्यस भएन मग्न त।
अँ कि तिमीलाई त्यस्तै भ्याट र। कस्तो राम्रो गाइदिनु भयो हाम्रो भदैले, एकदमै मेरो भित्रै दिलदेखि सम्मान छ भदैलाई। अब साइनोले पो भदै भने यो कार्यक्रम पो भदै फुपू भयो र तपाईँ त मेरो एकदमै दाई, मेरो दाई लेभलको हुनुहुन्छ।
हजुर,
अब यो अहिले हाम्रो गाउँघरको भाषा बोलौँ, हाम्रो गाउँघरको भाषालाई पनि तपाईँको अमेरिकासम्म पुऱ्याऊँ।
एकदम एकदम
हो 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 हो
कोही चिन्या जान्या साथीले हेऱ्यो भने ओहो यिनको ठाउँ यस्तो रहेछ भन्ने होस्।
हो
हाम्रो यहाँको कोसेली भनेकै यही हो के, अरू
यही हो यही
हो हो।
त अब हामीले यहाँबाट सुन्तला बोकी साध्य छैन, भट्ट बोकी साध्य छैन नि त।
छैन छैन हो
हामीले यहाँको जे चिज छ त्यही लग्ने। अहिले यो इन्टरनेटको जमाना छ, अब यही त हो हामीले उहाँ देखाउने भने।
हो।
जति खुसी लाग्यो। अब यता भदैको सुनौँ त एउटा
मेरो अब के
स्वाने गाए है।
आज वन कोइना गया सालघारीमा बाघ छ, आज वन कोइना गया सालघारीमा बाघ छ, घरको मैन खामा भन्दा तम्रै माया लाग्छ, घरका मैन खामा भन्दा तम्रै माया लाग्छ, घरका मैन खामा भन्दा तम्रै माया लाग्छ, तम्रै माया लाग्छ नानै, तम्रै माया लाग्छ, तम्रै माया लाग्छ नानै।
आज बन कोही गया सालघारीमा बाँच्छ, माया लाग्छ घरको मैन खामा भन्दा तिम्रै माया लाग्छ, भन्दा तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ नानै, तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ नानै।
बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, जति खाए उति मोला बाफु खोला मुला, जति खाए उति मोला बाफु खोला मुला, जति खायो उति मोला बाफु खोला मुला जति खाए उति मोला, बाफु खोला मुला, बाफु खोला मुला नानै, बाफु
पानी घाट चल्ने हाम्रो निगाल चुला, मुला जति खाए उति मोला, बाफु खोला मुला जति खाए उति मोला, बाफु खोला तिमोला खोला मुला नानै।
बाफुको मुला।
खोला मुला, बाफु खोला मुला नानै। हाय
ओहो
जिताइले भदैले त नि,
जिताले जिताले।
हाम दुई फु भदैले त जिताइले उठो तिमीले त।
कहाँ मैले जित्न सक्दा कठै कठै
कस्तो यो जिताया कारण क्या कि दारी पालिकन हो र?
यो त दारी त अब के गर्ने, लाउने छोरा दारी आइमाईको सिन्दुर भन्छन् क्यारे, घरै सान्चरले शङ्का नगरोस् भन्न लाग्यो भने पाले आउँ फुपू, यो कुरो कोही हल्ला नगर्नु
हो हो। के यो दारी पालेपछि बड्डा पनि केटीले हेर्दिनन् भनिकन हो क्या?
हो। बास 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 सही हो फुपू, यही हो। म त मेरी नाम रहेछन् मेरी सान्चरी फेरि कस्ती छ भन्नुहुन्छ भने म त उता बाहिर मलेसिया बस्या कमाउन गएको फुपै उइल भाइले केही बेला चाहिँ घर न तिउन ताउन कस्तो पकाएछस्, रोटा कस्तो हालेछस्, के गरेछस्, केही पावर पोको भएपछि पठास् त, मुल्क दुनियाँले त पावर पठालिए कुरियर गरेन भने।
बुहारीहरू राम्रै छन् घर? अच्छा अच्छा। पठाल्यो। अँ
हाम्रो चाहिँ पल्लो घर हो भविलाल हाम्रा घर आउनु लाएर चाहिँ यहाँ तेखा हात चाहिँ नि कोसेली त पठाएछ, फिनी रोटा पनि पठाएर चाहिँ, चिल्ले रोटा पनि पठाएर चाहिँ, अनर्सा पनि रहेछन्, सेल रोटा झाने रोटा सबै पठाएर चाहिँ।
अँ अँ जाने रोटा, जाने रोटा। अँ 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 अँ
त्यसपछि दुईवटा पोका रहेछन्, अर्कामा यो के पठाएछ त छुट्टै भन्ने यसो हेरेको त त्यो भित्र त बिलोज रहेछ फुपू।
बिलोज पनि क्या, ब्लाउज हो क्या?
ब्लाउज हो त्यही क्या, त्यो तिमीले लाएछौ त
अँ अँ
पुलिस्टर हौ,
भित्रबाट हो त्यस्तै।
अँ
पुलिस्टर हौ ब्लाउज।
बास त्यही रहेछ दाइ।
ओहो।
यो के हो भाउन्ने हो मर्नु हो, के लटपट्टि नै पठाएछ के हो? म त यो रोटा पठाउँछ भने त थाहा पाइन्छ क्या, लटपट्टि नै हि बिलोज आएछ भने हेर्नु सोझो मान्छे। त्यसपछि खोलेँ, खोलेपछि त उही मैले बिहा गर्ने बेला अब चाहिँ देख्न दिएको बिलोज रहेछ, त्यही बिलोज आयो रहेछ हेर्नुहोस्।
अँ
अनि पछि चाहिँ के लागेको थियो नि त्यहाँबाट यसो बिलोज समाए यसो सुँग्या फुपू, त्यो बिलोज निकालेँ, हाम्रो चाहिँ कस्तो सुँग्या, त्यहाँबाट त कस्तो हर हर बास आयो फुपै।
ओहो। बसन्त कि गन्नान थियो त? आयो आयो आयो।
त्यसपछि चाहिँ नि अनि ड्युटी जाने बेला पनि त्यही बिलोज सुँग्थेँ, ड्युटी त्यही घर राख्थेँ, ड्युटी जान्थेँ।
झर्लक्कै बुहारीको अनुहार देखिलियो।
हामी चाहिँ फेरि घर साँझ सुत्ने बेला पनि त्यही बिलोज सुँग्थेँ फुपै। हामी चाहिँ खाना खाइन सुत्थेँ, हजुर निद्रा लाग्थ्यो।
निन्द्रा लाग्जान्थ्यो होला नि?
अब चाहिँ कोही अरू अरू कोही सँगसाथीहरूले त कता कता अन्त अन्त जाउँ भन्थे, म त कहीँ गइनँ, त्यही बिलोज सुँगेँ, ड्युटी गरेँ।
अँ भन्थे भन्थे। सुँग्दै
त्यसपछि आएँ, अब चाहिँ आउने
ती बुला सुँग्दै 3 वर्ष बिताइलियो।
3 वर्ष त्यही बिलोज सुँग्दै सुँग्दै बिताएँ। आफ्नो जनाइ लायो मान्छे फुपू, जनाइ छोर्याएको छैन, त्यही बिलोज सुँगेँ, जनाइ लाएँ।
हो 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 हो। सुँगे।
अब चाहिँ आएँ फुपू, आउने बेला पनि त्यही बिलोज ल्याइदिएँ।
अँ राम्रो गरिछौ, राम्रो।
अहिले पनि पक्ष पक्षमा राखिराखेको छु।
ठिक छ ठिक छ। जति राम्रो इमान्दार,
साँच्चै हो दिदी, किन ढाँट्दा र?
जति राम्रो इमान्दार अनुशासित रहेछौ तिमी त।
साँझ आफ्नो त्यही त
यस्तै सबै बुहारी बगालहरूले यस्तै भदै पाउन् के, यस्तै पोइ पाउन् के, यस्तै बुलस मात्रै सुँग्ने,
त्यही छ। अब मेरो जोइ पनि नामले छ फुपै,
अरू सन्चरी नसुँग्ने।
मेरो जोइ पनि नामले छ। मेरी सान्चरले चाहिँ कस्तो काम गर्छ, घरमा तिउन ताउन रोपेको छ, लौकामा खामो गाड्छ फुपै, काँक्रा रोपेको छ, तिउन ताउन रोपेको छ, भिन्डी रोपेको छ।
ओहो पठाइदिए है घरकै हो भने।
हुन्छ, म तिमीलाई हलले पठाइदिउँला फुपू, हलले अब तिउन काँक्रा
अय मिठो हुन्न त्यो त।
जति महँगो पर्छ होला त्यो त।
किन होइन?
भदै
हल ल्याऊ
हजुर
त्यो हलले जति महँगो पर्दो के गरेर पठाउला त?
तरकारी।
नै नै जति महँगो परे पनि कोसेली त्यही हलले पठाउला फुपू।
उधारे लिगन भए पनि पठाइदिए। खातामा नाम लेखे भयो, नाम पो के गरे? कुलप्रसाद के भन्छ? कुलबहादुर।
मेरो त त्यो बाहुनले कुलबहादुर हो के र फुपै, अरूले त कोहीले के भन्छन् कोहीले के भन्छन्, अब यस्तै हो।
भविलाल पनि भन्छन् कोहीले नि।
बाहुनले राखेको नाउँ कुलबहादुर बोली हो। हजुर
ए कस्तो राम्रो कुराकानी गर्यो, सानो खुसी लाग्न मगन्दा। यता बस्या भदैको के गरे यिनी बैनालाई के साइन भान्जे?
यिनी भान्जी हुन् फुपू।
कति राम्रो स्वाने भइहाल्यो कि नि। कति वर्ष भयो भदै?
अहिलेमा 18 वर्ष भयो।
ए नाम ए भदैको?
नाम रबिना खत्री।
रबिना खत्री नि।
हजुर
चिया पकाइजाऊ त नानी, यहाँ म तेरो घम ताप अब।
के अरे डान्सर हौ रे नि तिमी नाच्ने?
हजुर हजुर हजुर
कोही भिजुअलमा खेल्या छौ कि अब?
हजुर हजुर खेलिसके।
हो, के के छ भनिदिनु नौ त नाम।
मेरो भैली गाना छ, अनि अब अर्को म्युजिक भिडियो पनि आउँछ केही महिना पछाडि।
अँ हो।
एउटा भैलीमा खेलेछन्, अनि अरू दुईवटा, एउटा भजनको गीत आउँदैछ यिनको, अनि अरू लोकगीतमा छ।
हजुर हजुर
राम्रो छ, राम्रो राम्रो भयो।
हजुर
कस्तो राम्रो स्वाने रहेछौ, पक्का चल्छौ तिमी।
धन्यवाद।
फुपूको आशीर्वाद लागोस् तपाईँको।
आशीर्वाद सधैँ छ मेरो त। अनि यता गीत गाउनु होला नि भदैहरूले?
हामी त गाउन सक्दैनौँ।
ए अघि काउली बुढी पल्टिने भदै कता गए?
मेरो छोरी काउली बुढी त
काउली बुढी त गइन्।
गइयो नि।
गइन्।
हाम्रो आमा पवन ओली भदैको आमालाई पुरानो भाका आन्छ भने सुन्छौँ आमा हामी।
ए आउँदैन नि, म त बिरामी छु, बुढा लागेको आउँदैन।
हो, हामी तिन फुपूले गाया मध्ये कसको राम्रो मान्नुभयो?
ए सासूले त्यो दुईको तिनैको राम्रो भएको।
भदैको
त्यहाँको हँसा हँसाइमा दिन्न नि कता
नै।
हाम्रो त अलिकति मन पो दुःख,
मन पर्यो म त तिनैको मन पर्यो के मन पर्यो, मन परायो।
हाम्रो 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 पनि मन पराइदिनु भयो अलिअलि त। ए त्यसो भए त खुसी लाग्यो हो, नत्र त यो हिट बसालिन गइ जान्छु क्या हो भन्ने जस्तो।
यो यस्तो राम्रो जात छ, यो के जात रहेछ फुपू? यो कालो कालो रहेछ, यो के कौलो कौलो पट्किन्छ, कौलो आफ्नै जाने रहेछ त।
यो ढोङ्ग्रा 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 हो, तर आगो फुक्ने होइन ब, हाम्रो आवाजलाई त्यहाँ पुऱ्याइदिन्छ पारी।
ए यसैले हो म त के कालो समाएछ हौ हानौले भनेर म त डरले नरुने, म त अघिल्लोबाट यहाँ नजिक नजिक ल्याउँछ हौ, यसो गरिरहेको छु म त।
कहाँ हानौँला मेरो भदैलाई, यति राम्रो भदैलाई।
यो यहाँ तिनवटा जस्ता पनि छन् नि, के जात रहेछ नि, आँखा जस्ता छन्, थोप्ला थोप्ला परेको, म त यो के जात रहेछ भने।
यो तिनवटा कर्मचारी हो पारी उसको।
यो पट्किन त पट्किँदैन फुपू।
पट्किन्न पट्किन्न, तिमीले फेरि उइल माओवादी काल्नुको बन्दुक पट्के जस्तो माने होला नि यो।
के म त यो के नजिक नजिक ल्याउँछ, पट्काएर मार्छ भने मुटुले हेऱ्यौँ हेऱ्यौँ गरिरहेको छ मकना।
कहाँ थियौ त्यति बेला माओवादी काल बेला?
म यहीँ थिएँ, यहीँ सल्यानै थिएँ फुपै।
तिमीलाई जाम भन्नन्
किन भनेन भने आउनु मकना, कपडा पनि बोकी लाग्यो आउँ म।
गइनौ त?
तिनका तिनी हरिया पोइन्टर बुक साइड हुन्छ नि, जुत्ता हरिया, तिनी पनि लगेँ।
भात खाना खाना खुवायौ कि खुवाइनौ ब?
सधैँ त किन जान र, खाना त किन नखुवाउनु, खाइयो हाम्रा घर पुरा आउने बस्ने।
ए अब
सरकारका पुलिसहरू आएन खन्ते, माओवादीहरू आएन खन्ते। अब त्यो बेलाको परिस्थिति त्यस्तै थियो, अब खुवाउनै पर्यो, सबै आफ्नै हुन्, के गरौँ।
त्यस्तै थियो, के गर्ने, दिनै त पर्यो। त्यही पनि खुवाया त धर्म लाग्छ गरे के।
सबैलाई खुवायौँ फुपू, हामीले खुवायौँ, हामीले नराम्रो त कसैलाई केही गरेनौँ।
सबैलाई धर्म लाग्छ, धर्म लाग्छ राम्रो।
हाम्रा बाबाजेले पनि गरेनन् फुपू, हामीले पनि गर्नु नपरोस्।
हो हो
एक बार हो च्याउको चोला हो, मरिलानु के नै छ र, यही माझ बोली वचन हो फुपू।
हो हो के छ र, हो हो हो। अनि तिमीसँग त्यो म्यासेन्जर नु बोल्ने बुहारी हुन् कि अरू कोही सान्चरी हुन् अब?
तिनी त उसले नाताले चाहिँ नि मेरी भान्जी हुन्, तिनी हाम्रै ओले भान्जी हुन् फुपू। हाम्रै ओले छोरी बहिनीहरू चल्दैनन्, भा भान्जी चल्दैनन्, एउटै नालनाथा घरभित्रै हो। कथामा चाहिँ अब सान्चरी गराएको छु मैले ममता खड्कालाई, ल्वाङ छोरो सान्चरी।
अरे तिमीसँग बोल्ने तिनी ममता खड्का हुन्?
ममता खड्का चाहिँ नि सान्चरी कथाकी हुन्। वास्तविक साइनो चाहिँ हाम्रो मामा भान्जीको हाम्रो अब ऊ हो।
मामा भान्जे।
अझ यहाँ दाइका साइनल त अझ बहिनी पर्ने रहेछन् तिनी, अब यहाँ आएन, आज नयाँ थाहा भयो, अझ नजिकै रहेछन्।
ए ए नै आज नयाँ थाहा पायौ, उहिले पुरानो थाहा भएको थियो।
हजुर, उहिले अब हाम्रो सिधै हिसाबले अब ओलीको हिसाबले अब भान्जी भन्ने भयो। अब यहाँ दाइले चाहिँ नि अनि यी चिनजान गर्दा यहाँका पनि संरचना आफ्नो नजिकका चाहिँ नि अझ झन् हाम्रा नाता पर्ने हाम्री फुपू रहेछन्, ममता खड्का आमा फुपू, उनका बाउ पुसाइँ, फुपूका छोरीलाई त चाहिँ नि बहिनी भन्नु पर्यो।
ओहो पुसाइ।
हेर्नुहोस् झन् नजिक उही तिमी जस्तै फुपू रहेछन्।
अघि तिमीले त बाफुकोला मुला मोलो भन्यौ, कहाँ मोलो होला, पिरो हुन्छ है मुला त।
त्यो तिमीले खाने बेला टर्रो पर्यो होला फुपै।
भले तिमी त आफ्नो चिज सबै राम्रो भन्छौ क्या हो, मलाई त्यस्तो लाग्यो।
होइन, मुला मोला हुन्छ नि, कस्ता राम्रा खाइराख्नु जस्ता हुन्छन्। मुलगले त कस्तो खोजी गरे हुन्छ यहाँ तुलसी पुरुष ल्याइन्।
उसले बाफुकुलाको मुला मोलो सुन्तला पिरो हुन्छ क्या हो नि।
सुन्तला पनि मोला हुन्छ, सुन्तला पनि राम्रा हुन्छन् नै, थाहा पाएको छु मैले, मान्दिनँ।
हाँसो गरे आम्बो, हाँसो गरे आम्बो, गाह्रो पिरो नमाने। अब के गर्ने त, अब कुराकानी त राम्रो भएको छ। अब यता गीत सुनौँ क्या हो भदैको, म त गीतै सुन्ने पनि आया आम्बो।
हो हुन्छ।
गीत पो के गीत सुनौँ त, तिमीलाई के सुन्ने जस्तो लागेको छ?
मगन त त्यही माछी बस्यो खोलीको ल्याउ ल्याउमा,
हो
ल
त्यही लाग्छ।
त्यही सुनौँ त भदै
त्यही लाग्छ मगन।
वल्लो खोली पल्लो खोली बिचैमा दो भाना, वल्लो खोली पल्लो खोली बिचैमा दो भाना, मेरै नाममा लेख्या रहेछ त्यो लाली जो बाना। माछी बस्यो माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा। माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
माया यहाँ कलेजा छेउमा बस्छ र।
हे मस्तै पछि फुपूसँग आजै भेट भयो, दाइको छेउमा गीत गाउँदा यो सम्झना रह्यो।
चैत रह्यो माथि बस्यो ए माथि।
माछी बस्यो माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा। माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
ल हेर्नुहोस्।
हे मैले पनि हाँस्ने रम्ने तिर्सना मेटाएँ, हे मैले पनि हाँस्ने गाउने तिर्सना मेटाएँ, दाङमा आउँदा दुईटा ओली भदैलाई भेटाएँ। माछी बस्यो ए माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा।
माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
दे भदैको अब एक टुक्का जाओस्, उमाल्नुहोस् भदै भित्र। यता उम्ल्या छ कि उम्ल्या भए उमालेल्नुहोस्, नबसाल्नुहोस्।
होइन। हे फुपूसँग भेट हुँदा आज मन खुसी भो, फुपूसँग भेट हुँदा आज मन खुसी भो, सधैँभरि यो ज्यानलाई आत्मै बुर्कुसी भो।
चैत भो माथि बस्यो
माछी बस्यो माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
ए माछी, ए माछी,
माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
जति राम्रो जति राम्रो
जति राम्रो
कति राम्रो हो
जति राम्रो भाका, जति राम्रो शब्द। अब शब्द हाम्रो भदैले लेख्नुभयो र अब आफै गाने गाउनु भएको छ अब।
यो गीतै यहीँले जन्माउनु भयो त। अनि यहाँ नभए कहाँबाट माछी बस्यो आउँथ्यो?
जर्मान भयो के बरु कोखमा अब 9 महिना बोक्नुभयो कि कति भयो?
त्यति बोकेन 9 महिना, 9
जन्म 9 महिना बोक्नु भने
कति लगभग
महिना बोकेन, यो 1-2 महिना जन्मियो।
त्यसो मास महिना नपुगिन जन्मियो छ गीत नि।
सबै राम्रा राम्रा निकाल्नु भएको छ।
यो चाहिँ हाँसो गरे हो बा।
हो हो
अब के अरे हाम्रो हेर्ने दर्शकहरूले नराम्रो नमानिदिनु होला, बाङ्गो नबोली हाँसो हुन्न के।
हो
हामी त अब मरिजाने चोला के छ र, हाँस्ने हो, गाउने हो, नाच्ने हो नि त।
हुँदैन हुँदैन फुपू,
के के भन्छौ नै भदैले?
हो
त्यही हो। एक बार च्याउका चोलानु के लिनु छ र के खानु छ र हजुर? यही माझ बोली वचन हो। एक न एक दिन सबैले यो संसार छोडेर जाने हो।
हो जाने हो,
हाम्रा च्याप्जहरू फर्केर कोही आउने रेकर्ड छैन। हेर्नुहोस् अब पनि के आउलान् भन्नु छ र?
छैन छैन।
तपाईँ हामी पनि आउने छैनौँ। बाचन्जेल रहने भनेको यही माझ त।
मरे त हामी पनि गइजाने उतै अमेरिका एकसरे।
अब के थाहा खै 84 लाख जुनी फेरिएपछि मान्छे सबै आउँछ गरे भन्थे, उहिले कोही अहिलेसम्म फर्किआएको छैन नि त।
एक जुनी त जाने है तिम्रोमा पनि।
यही माझ बोली वचन भन्छ हजुरहरू केही रहन्छ
छैन छैन।
त्यही हो त्यही हो।
लिनु खानु।
के जति राम्रो भोट अघि यहाँ काटी बस्या अर्को भदैले त भ्यागुटा समाचार सुन्ने भन्थे भयो।
ए
समाचार सुनाइदेऊ त हामी सुन्छौँ।
हुन्छ, नमस्कार।
दे
यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 3:30 बजेको समाचार दुइटै कान थुनेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने तुलसीपुरमा रहेको एक होटेलमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फराई हुँदै गए राति पवन ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर पचाक पुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता खोजी कार्य जारी। र सल्यानको थरकोटमा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालनमा आउँदा त्यस आसपासमा रहेका सम्पूर्ण जनावरहरू खुसीले हर्षित। एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर बनेवल ठाउँको ठाउँ घाइते। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। आफ्नो घरमा आएका पाहुनालाई खुवाउनको लागि खुसी भई माझी जाल लिएर खोलामा जाँदा जाल प्रहार भएको थियो। जाल प्रहार भइसकेपछि 24वटा माछाहरू घाइते भएका छन् भने 2 दर्जनभन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाको उपचार भने तुलसीपुरमा रहेको एक प्रतिष्ठित होटेलमा हारीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेगलेको हल्का चुकिलो समाचार अनुसार गए राति पवन ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कचाकचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि भने कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेगलेको समाचार अनुसार सल्यानको थरकोटमा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। 234 वर्षको कडा मेहनतका प्रयासका बावजुद त्यस जङ्गलमा बसोबास गर्ने चमेरो, चिल, लामखुट्टे, बटाई, उडिस, उपियाँ, बनेवल, राँगा र हरिणहरूको समूहले उक्त ठाउँमा बिजुली बत्ती सञ्चालनमा ल्याएका हुन्। बिजुली बत्ती सञ्चालनमा आइसकेपछि बत्ती उज्यालो भई टेलिफोनहरू चार्ज गर्नको लागि सहज भएको छ। हतार हतार गएर एउटा बनेवल र एउटा राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर उक्त बनेवल ठाउँको ठाउँ घाइते भएको छ। घाइते भएको बनेवललाई उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको स्थानीय समाचारदाता जातीय नियममा टोक्नेले बताएका छन्।
अब मौसम धनगढीमा 4 लिटर 5 बाथी 2 माना 1 चम्चा 4 बिरको 1 लुटे 2 खोप्या 4 पाङ्री 2 ढब्बु 4 बिरको पानी पर्यो। बुटवलमा 2 लिटर 5 पाथी पानी पर्यो। तुलसीपुरमा पानी नपरेर हाहाकार मचियो। जुम्लामा 4 लिटर 3 तुरको 1 हर्बे पानी पर्यो भने अमेरिकामा गर्मी बढेपछि त्यसभित्र रहेका सम्पूर्ण माछाहरू शीतल ताप्नको लागि नजिकै पिप्ला रुखमा बस्न परे। हवस् त, यस्तै पुरानो बास सरे गरेको समाचारको साथमा ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो बिग्रिया रेडियोबाट फुत्त भएर निक्लिने हल्ला नगर्नु होला। नमस्कार। यही हो फुपू।
समाचार त कहाँ सिक्याउ, म त यो समाचार सुने मेरो दिमागै गोलमोल भइगयो।
फुपू हाँसेको देखेर मग्न पनि हाँसौँ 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 लाग्यो फुपू, फेरि धौधौ खटाएन भने के गरौँ?
जति जाने रहेछौ कहाँ पढ्याउ। समाचार कस्तो लाग्यो त आमा?
धेरै रमाइलो, धेरै रमाइलो लाग्यो।
एकदम राम्रो लाग्यो।
बल्ल मन उक्यो नि।
अर्जाले अर्जा पनि बिचै बिरामी अनि यहाँ बाबु न कहिले दरमा हो हेर,
नजिकै भेटाउने थियो, भेटाइयो। बरु त्यसलाई भेट्नु धोको छ
अघि नि
त्यसलाई भेट्ने धोको त्यसलाई यी भगवान्ले
भेट्यो।
खै एक फेरा ढोक, खै ढोक गर्छु, खुट्टामा ढोक गर्छु ल्याउनु।
फेरि ढोक गरेर नि उनले त।
हजुरको आशीर्वाद लागोस्।
ल तिमीलाई प्रशंसा गर्ने बित्तिकै ढोकटा घपलक घपलक नि।
क्या म त।
भित्र मेरा हृदयबाट धर्नेसाबाट आफै ह्वात्तै आइजान्छ फुपू, क्या गरौँ, ढोक रोक्नै सक्दिनँ।
आज दिनमा जम्मै 10 चोटि मात्रै ढोक गर्यौ क्या?
अब आज गरेपछि 6 वर्षसम्मलाई पुगिन्छ फुपू, भोलिबाट यिन दाईसँग भेट हुँदैन। अब के गरौँ त, 6 वर्षसम्मको एकैचोटि गर्नु पऱ्यो नि, त्यही भएर हो सबै गरिरहेको छु। अझै 3-4 फेर त गर्छु फुपू,
अझै सकिया छैन।
सकिया छैन अझै। अब भित्र गइसकेपछि एक फेरा हुन्छ कपडा खोलिसकेपछि,
अर्को ड्रेसमा फेरि एकचोटि
अनि त्यसपछि पानी खाइसकेपछि के अरे चिया खाने बेला एक फेरा ढोक गर्छु, अनि घर जाने बेला लौ त दाइ गइयो भने फेरि ढोक गर्छु।
गर्छु, घर जाने बेला ढोकै सकिजान्छ।
हजुर, घर जाने बेला ढोक गर्छु अनि गइन्छु।
जति हाँसो भयो मन हाँस्दा हाँस्दा मेरो बङ्गारै पात्तियो। आज घर पुसौले पट्कनी देल्छन् क्या, रुने हुन्छ होला यस्तो हाँस्या।
नै किन हाल्नन्?
एकदमै खुसी लाग्यो। दुईटा मेरो भदै आदरणीय हो, उसले चाहिँ उमेरले चाहिँ अब साइनल चाहिँ प्यारो भदैहरू एकदम म फुपू एकदमै खुसी भएको छु। यता पनि सबैजना खुसी हुनुभएको छ होला भन्ने लागेको छ। अब फेरि पनि अर्कोचोटि हाम्रो पवन भदै अमेरिकाबाट फेरि छिट्टै आउनुहोला, हाम्रो मायालाई नबिर्सिनुहोला। यो गाउँको डाँडा पाखा खोला नाला भिर पहरा रुख बिरुवा केही नबिर्सिनुहोला। अनि तपाईँको माया पात पातले मान्नेछन्, घाँस दाउराले मान्नेछन्, गाई त्यहाँका गाई बस्तुले मान्नेछन्, चराचुरुङ्गीले समेत तपाईँको माया मान्नेछन्। यो हाम्रो मायालाई कति नबिर्सिनुहोला भन्न चाहेँ म फुपूले। अब मिल्छ भने म फुपूलाई पनि एउटा गीत, एउटा नाच्ने खालको भविन्द्र भदै नाच्ने जस्तो खालको एउटा गीत छ भने दिनुहोला, त्यो पनि एकदमै मनैदेखि आशा राखेको छु भदै भन्दै आजलाई भने छुट्टीमा है सबैजना।
छुट्यौँ।
ल
हुन्छ हुन्छ।
Thank you very much, सबैलाई धन्यवाद।
नमस्कार सबैजनालाई, नमस्कार। ल।